नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मुग्लिङ–पोखरा सडक विस्तार आयोजना अन्तर्गत यो जामुने भन्ज्याङ तनहुँबाट र आजको यो भिडियोमा चाहिँ हामी जामुने भन्ज्याङबाट पोखरा सेती पुलसम्मको अवस्था के छ, सर्भिस लेनका कामहरू के भएका छन्, बजार क्षेत्रको अवस्था के छ र विशेष गरी सेती नदीमा निर्माणाधीन सिग्नेचर पुलको अवस्था के छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र अहिलेको लागि भने हामी अहिले जामुने बजारमा चाहिँ आएका छौँ र जामुने बजारको स्थिति यस्तो छ। म्याग्दे गाउँपालिका वडा नम्बर 2 जामुने र जामुने भन्ज्याङबाट चाहिँ उता आँबु खैरेनीको यो प्रोजेक्टको चाहिँ पूर्वी खण्ड सेक्सन 1 को भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया पहिला त्यो भिडियो हेर्नुहोला, त्यसपछि मात्र यो खण्ड 2 हेर्नुहोला। जामुने भन्ज्याङदेखि पोखराको आँबु खैरेनीदेखि जामुने भन्ज्याङसम्म आउँदा चाहिँ हामीले विभिन्न स्थानमा पहिरो गएका स्थानहरू पनि देखायौँ, सडकको अवस्था देखायौँ, काम के कस्तो भइरहेका छ त्यो पनि देखायौँ। त्यसपछि यता मादी आर्क पुलमा चाहिँ के भइरहेको छ त्यसको बारेमा पनि केही प्रस्तुति गऱ्यौँ। सोही भएर चाहिँ त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला भन्न चाहन्छौँ। र साथसाथै अब यो भिडियो त अब हामी अगाडि बढ्दैछौँ र जामुने भन्ज्याङबाट अब अगाडि बढ्दाको दृश्य यस्तो छ। र खण्ड 1 को काम चाहिँ धेरै सम्पन्न भइसकेको छ भने खालि मादी नदीको आर्क पुल मात्रै बन्न बाँकी हो र होइन भने चाहिँ धेरै काम फिनिस भइसकेको छ। र मादी नदीको वारी र पारी सानो सेक्सनमा चाहिँ पिच हुन अझै बाँकी नै रहेको छ भने यो खण्ड 2 को काम अझै बाँकी नै रहेको छ। हामी हेर्न सक्छौँ पुलमा यसरी रेलिङहरू हाल्ने आदि इत्यादि काम बल्ल अघि बढिरहेका छन्। र उता बजार क्षेत्रमा पनि पछिल्लो भिडियो अपडेटमा लगभग लगभग 2 महिना अगाडि चाहिँ हामीले देखेका थियौँ सर्भिस लेनमा धेरै काम हुन बाँकी नै रहेको थियो। आजको दिनमा त्यो अवस्था के छ त्यो पनि हामी निहाल्न चाहन्छौँ। साथै पोखरा बजार वरिपरि क्षेत्रमा बजार क्षेत्रमा चाहिँ के कस्तो भएको छ यो प्रोजेक्ट, के कस्तो कामहरू गरिरहेको छ यो प्रोजेक्टले त्यो पनि हेर्नेछौँ। र उता सेती नदीको सिग्नेचर पुलको काम त अवश्य हामीले यो भिडियोमा चाहिँ मेन प्रस्तुति चाहिँ गर्नेछौँ। र सोही भएर चाहिँ यो भिडियो चाहिँ महत्त्वपूर्ण हुन जान्छ। त्यही भएर पनि यो भिडियो चाहिँ कति पनि नछुटाई हेर्नु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अगाडि थर्पु बजार भन्ने चाहिँ साइन हामी देख्न सक्छौँ। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ थर्पु बजार भनिएको छ। र यो पुरानो सानो बजार रहेको छ यो थर्पु बजार। र हेर्न सक्छौँ हामी म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पु बजारको अवस्था यस्तो छ। र पुराना घरहरू पनि हामी दायाँ साइडमा देख्न सक्छौँ थर्पु बजारको। र यसरी सडक विस्तार गर्ने क्रममा पनि यो पुराना घरहरू चाहिँ भत्किएका रहेनछन्, त्यो धेरै राम्रो कुरा हो। र निकै पुराना घरहरू छन् यहाँ। र थर्पु बजार कटिसकेपछि अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ। र यता पनि घुमाउरो बाटाहरू छन्। थर्पु आधारभूत अस्पताल हामी बायाँ साइडमा देख्न सक्छौँ। हालसालै निर्माण भएको भवन रहेछ थर्पु आधारभूत अस्पताल। म्याग्दे गाउँपालिका वडा नम्बर 4 मनहरी तनहुँको अवस्था भने यस्तो छ। र सडक बनिसकेको छ, 4 लेनको सडक हो यो, पिच भइसकेको छ। र बायाँ साइडमा हामी हेर्न सक्छौँ स्तम्भहरू गाडिएको छ, रङरोगन भइसकेका छन्। यद्यपि यो रातो स्टिकर राख्न चाहिँ यहाँ बाँकी रहेको छ, रिफ्लेक्टर भनौँ त्यो चाहिँ राख्न बाँकी रहेको छ। र एउटा कुरा चाहिँ हामीले नोटिस गऱ्यौँ कि अब यो सेक्सनमा, यो पश्चिम सेक्सनमा चाहिँ बोर्डहरू राख्न बाँकी छ। यो ठाउँ यति किलोमिटर, यहाँबाट दायाँ गए यो ठाउँ, बायाँ गए यो ठाउँ भनेर चाहिँ राख्न बाँकी नै छ। र हेर्न सक्छौँ हामी यता त स्तम्भहरूमा पनि भर्खर भर्खरै रङरोगन गरिएको रहेछ। र यता बायाँ साइडमा हेर्न सक्छौँ यो क्र्यास गार्डमा पनि रङरोगन गर्न बाँकी नै रहेको छ। जसरी पूर्वी खण्डको चाहिँ काम चाहिँ अब सम्पूर्ण हिसाबमा सम्पन्न भइसकेको छ, तर पश्चिम खण्डमा भने काम धेरै नै बाँकी रहेको रहेछ। र विशेष गरी रङरोगनका काम भनौँ, अन्तिम फिनिसिङ टचका कामहरू। र त्यो त भयो यहाँसम्मको स्थिति। तर अगाडि हेर्दै जाउँ, नयाँ कुनै कामहरू बाँकी रहेका हेर्न पाउँछौँ कि आज। र जति जति पोखरा नजिक गयो त्यता त्यति ठुला बजारहरू आउने गर्दछन्। र बजार क्षेत्रमा चाहिँ मेन पिच मात्रै बनाएर हुँदैन कि अब सर्भिस लेन पनि बनाउनु पर्ने हुँदा चाहिँ अलिकति जटिल हुन जान्छ। र सोही भएर पनि अझै पनि काम भइरहेको हो कि जस्तो हामीलाई महसुस भएको छ। तनहुँको यो तुरतुरे भन्ने ठाउँमा चाहिँ हामी आएका छौँ।
म्याग्दे गाउँपालिका वडा नम्बर 6 तुरतुरे भन्ने ठाउँ हो यो। र हेर्न सक्छौँ यहाँको यो विशाल यो भिर छ, घाँसै घाँस पलाएर चाहिँ एकदम राम्रो भएको छ। सोही भएर पनि यहाँ पहिरो जोखिम अब हुँदैन। र अलि अगाडि चाहिँ हामी हेर्न सक्छौँ सानो ओपनिङ देखिएको छ। यस्ता जोनहरूबाट चाहिँ साना साना पहिरोहरू जान सक्छन्। र यता पनि सडक साइड स्तम्भमा रङरोगन गर्न बाँकी नै रहेको छ। र मौसम खुलेको छ, एकदम सफा देखिएको छ। र पोखरामा हिमाल त पक्कै देखिन्न होला यो बर्खायाममा, बादलै बादलले गर्दा हिमालहरूको दृश्य चाहिँ अब देखिँदैन। र अब दसैँ ताका नलागेसम्म यताको हिमाल हेरौँला भन्ने चाहिँ पाइँदैन होला, त्यही पनि हुनोज देखिहाल्छ कि। र तुरतुरेबाट अब हामी अगाडि बढ्दाको स्थिति यस्तो छ। र यता पनि हेर्न सक्छौँ सडकहरू घुमाउरा छन्, रोड साइनहरू राख्न अझै बाँकी नै छ। यद्यपि लेन मार्किङ, येलो मार्किङ, बिचमा मेडियनमा चाहिँ रङरोगन भइसकेको छ। र कतिपय यस्ता यो गहिरो जोनहरूमा चाहिँ दायाँ साइडमा चाहिँ बायाँ साइडमा चाहिँ रेलिङहरू पनि हाल्नुपर्ने हुन्छ र सो गर्न पनि यहाँ बाँकी नै रहेको छ। र यता पनि हामी हेर्न सक्छौँ यता बायाँ साइडमा नालाको काम चाहिँ अगाडि बढिरहेको छ। र साना मसिना कामहरू चाहिँ यहाँ पाटोफुट्टो देखिरहेको छौँ हामीले आज उता पूर्वी खण्डको तुलनामा। र यता पुलमा पनि रङरोगनको कामहरू बाँकी नै रहेको छ। र शुक्ला गण्डकी नगरपालिकामा चाहिँ हामी आइसकेका छौँ र खैरेनी टार नजिक छौँ हामी अब। र यो पुल कटेर माथि डाँडामा लाग्ने बित्तिकै खैरेनी टार खैरेनी बजार चाहिँ आउँदछ। र यताको यो पुल हेर्न सक्छौँ हामी, सञ्चालनमा आइसकेको छ। दायाँ साइडको चाहिँ पुरानो पुल भयो। र यसरी चाहिँ यहाँ कामहरू धेरै भएका छन् अब। र पुलहरू पनि लगभग लगभग अब सबै सञ्चालनमा आएका छन्। यो मादी नदी र सेती नदी पुल बाहेक अरू सबै पुलहरू पनि सञ्चालनमा आएको जस्तो महसुस भएको छ हामीलाई। र हेर्दै जाउँ अगाडि कस्ता कस्ता नयाँ दृश्यहरू आज देखिनेछन्। र खैरेनी टारमा चाहिँ हामी आएका छौँ अहिले। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 खैरेनी टारको अवस्था यस्तो छ। र हेर्न सक्छौँ यहाँ मुख्य लेन त भइहाल्यो र यता सर्भिस लेनमा पनि यसरी अहिले कालोपत्रे गरिएको छ। र यो बिचमा चाहिँ ठुलो नहर जस्तो चाहिँ यो नाला हो। र यसरी चाहिँ यहाँ अब हेर्न चाहन्छौँ हामी, यसरी सर्भिस लेनमा पनि कालोपत्रे भइसकेको छ। यद्यपि अब यो सर्भिस लेन साइडमा पनि रेलिङहरू हाल्न भने बाँकी नै छ। उता मुख्य एक्सप्रेस लेनमा भने रेलिङ हालिसकिएको अवस्था छ। र यसरी बजार क्षेत्रमा चाहिँ धेरै कामहरू गर्न बाँकी नै छ। र यता हेर्न सक्छौँ हामी बायाँ साइडमा यहाँ फुटपाथहरू बनाउन भने बाँकी नै छ। यद्यपि यो ब्लकहरू भने राखिसकिएको छ। र यस्ता यस्ता कामहरू पनि यहाँ हुन बाँकी नै रहेको हामी यसै भिडियोमा जानकारी पनि गराउन चाहन्छौँ। र तनहुँको यो खैरेनी टार बजार हेर्दै हामी अगाडि बढ्दैछौँ र बायाँ साइडमा केही भवनहरू भत्किएका पनि छन् फुटपाथ बनाउनको लागि। र हेर्न सक्छौँ अब चाहिँ विशाल सडक हामी यहाँ देख्न सक्छौँ। 4 लेनको एक्सप्रेस लेन र एक लेनभन्दा पनि ठुलो चाहिँ यहाँ सोल्डर रहेका छन् दुवै साइडमा। त्यसपछि नाला रहेको छ, त्यसपछि सर्भिस लेन रहेको छ, त्यसपछि फेरि बायाँ साइडमा चाहिँ फुटपाथ रहेको छ। यस्तो भीषण तरिकाले चाहिँ यहाँ बाटो बनेको छ, जुन चाहिँ धेरै राम्रो कुरा हो। र यो भएपछि अब यो मुख्य लेनमा चाहिँ अब डिस्टर्ब हुने भएन। लोकल्ली हिँड्ने गाडीहरूको लागि सर्भिस लेन, सुस्त गतिमा हिँड्ने सवारीहरूको लागि सर्भिस लेन, यसरी भइदियो भने धेरै राम्रो हुन्छ। र हामी हेर्न सक्छौँ दृश्य यस्तो छ। र खैरेनी टार बजारबाट चाहिँ तल हेर्दाको दृश्य यस्तो छ, निकै राम्रो देखिएको छ, निकै फराकिलो देखिएको छ सडक। हेर्न सक्छौँ हामी सर्भिस लेनमा चाहिँ हालसालै हालसालै पिच गरिएको रहेछ। र हेर्न सक्छौँ अब यो विदेशको सडकभन्दा केही कम चाहिँ छैन। र हेर्न सक्छौँ विशाल सडक छ र यस्तो गजबको सडक चाहिँ यहाँ बनेको छ। र यता बायाँ साइडको हालसालै हालसालै गरिएको यो कालोपत्रे सडक हेर्दै हामी अगाडि बढ्दैछौँ। खैरेनी टारबाट ओह्रालो लाग्ने क्रममा हामी अगाडि बढ्दैछौँ र यता रेलिङहरू हाल्न बाँकी नै रहेछ। मुख्य लेनको काम चाहिँ यहाँ सम्पन्न भइसकेको छ भने दायाँ साइडमा पनि हालसालै हालसालै मात्रै कालोपत्रे गरिएको रहेछ। र अब यस्तो गजबको दृश्य चाहिँ हामी हेर्न सक्छौँ जब जब अब हामी पोखरातर्फ अघि बढ्नेछौँ। र यसरी नै अब बजारहरू पनि यहाँ ठुला ठुला हुँदै जानेछन्, सडक पनि विशाल देखिनेछ। र अब यो सडक हेर्दा चाहिँ अब विदेशभन्दा कम चाहिँ देखिँदैन र क्वालिटी धेरै राम्रो छ। र सर्भिस लेनै अब पहिलाको पोखराको बाटो जस्तो देखिएको छ।
त्यो चाहिँ निकै गजब लाग्यो मलाई। र हेर्न सक्छौँ उता बायाँ साइडमा जुन सर्भिस लेन एक साइडको देखेका छौँ हामीले, पोखरा मुग्लिङको बाटो पहिला त्यत्रै थियो भन्दा चाहिँ हजुरहरूलाई पनि हाँसै उठ्छ होला अहिले। र यति ठुलो सडकसम्म पनि यहाँ बन्न सक्दो रहेछ र गरे के हुँदैन भन्नेको यो प्रत्यक्ष उदाहरण यो पनि हो। दुईतर्फ यसरी गजबको यो फलामे क्र्यास गार्ड बेल चौतारा तनहुँमा चाहिँ अहिले हामी आएका छौँ। र शुक्लागण्डकी नगरपालिकाको यो 5 नम्बर बेल चौतारा हो। र दुईतर्फी यसरी मेटालिक क्र्यास गार्ड, बिचमा चाहिँ हरित मिडियन फुलहरू पनि रोपिएको छ। त्यसपछि 4 लेनको सडक, दुई साइडमा ठुला ठुला सोल्डरहरू, त्यसपछि दुवै साइडमा नाला, त्यसपछि दुवै साइडमा 2 लेनकै सर्भिस लेन। र यस्तो गजबको दृश्य चाहिँ हामीले हेर्न पाएका छौँ। र मोगलिनबाट यहाँसम्म आइपुग्दा सबैभन्दा फराकिलो सडक चाहिँ सम्भवतः यही नै हो कि जस्तो लाग्दछ हामीलाई बेलचौताराको। र हजुरहरूलाई कस्तो लाग्दछ कमेन्ट गर्न भने अवश्य नबिर्सिनु होला। र बेलचौताराबाट चाहिँ अब हामी दुले गौडामा चाहिँ आएका छौँ। तनहुँको दुले गौडा बजार हो यो। र यसरी यहाँ चाहिँ अन्तिम फिनिसिङ टचका कामहरू भइरहेका रहेछन्, सर्भिस लेनको काम पनि भइरहेको रहेछ। र सोही भएर यताको अपडेट चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो हामीलाई र केही कामहरू भइरहेको देख्दा पनि खुसी लाग्यो, सोही भन्न चाह्यौँ हामी। र यता क्रसिङमा पनि बाइकहरू नछिरुन् भनेर चाहिँ स्तम्भहरू गाडिएको छ र मानिसहरूको लागि मात्रै हो यो जेब्रा क्रसिङ भएर, किनभने मानिसहरूले जताततैबाट युटर्न गर्ने हुँदा चाहिँ यसो गरिएको हो। र शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 गाछे पानी भन्ने ठाउँमा चाहिँ आएका छौँ र गाछे पानीको अवस्था यस्तो छ। यहाँ चाहिँ अझै लेन मार्किङ हुन चाहिँ बाँकी नै रहेको छ। र यता स्तम्भमा पनि हेर्न सक्छौँ हामी रङरोगन गर्न बाँकी नै छ। उता सेती गण्डकी हामी देख्न सक्छौँ। र अब ओह्रालिने क्रममा अब हामी कास्की र तनहुँको बोर्डर कोत्रे बजारतर्फ अघि बढ्दैछौँ र यहाँ पनि यसरी काम अगाडि बढिरहेको छ। खोला साइडमा पुलहरू भएको ठाउँमा चाहिँ अब सेफ्टीका लागि यहाँ चाहिँ अब क्र्यास गार्डहरू राखिनेछ। र यता भने हामी हेर्न सक्छौँ काम चाहिँ बाँकी नै छ, रङरोगनका कामहरू बाँकी नै छन्। र यो सम्पन्न हुन चाहिँ अब एटलिस्ट 7-8 महिनादेखि मिनिमम 1 वर्ष चाहिँ लाग्ला। र सो समयमा चाहिँ बल्ल मुग्लिङ–पोखरा चाहिँ 100% चाहिँ कम्प्लिट भएर चाहिँ नेपाल सरकारलाई चाहिँ यो ठेकदारले चाहिँ सडक परियोजना चाहिँ हस्तान्तरण गर्नेछ। र हिमालको सानो चुच्चो चाहिँ देखिएको छ, तर बादलले बादलले चाहिँ यहाँ छेकेको छ। र यदि हिमाल देखियो भने चाहिँ आज निकै स्पष्ट, निकै राम्रो सफा देखिनेछ। र मौसम खुलेको हुँदा चाहिँ यसो भनेको हो हामीले, तर बादल चाहिँ लागिरहेको छ। र यता हेर्न सक्छौँ कामहरू भइरहेका छन्। यता चाहिँ स्तम्भहरू लगाउने काम अगाडि बढिरहेको छ। र यता हेर्न सक्छौँ यता यो सानो मिडियनमा पनि यहाँ घाँसहरू लगाउने काम चाहिँ भएको रहेछ हालसालै। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 कोत्रे बजारमा चाहिँ अहिले हामी आएका छौँ र कोत्रेमा चाहिँ यसरी काम भइरहेको छ। यहाँ चाहिँ दुबोहरू लगाउने काम अगाडि बढिरहेको छ र हेर्न सक्छौँ हामी। र यता बिच मिडियनमा भने लगाइसकिएको अवस्था छ र कोत्रे खोलाको पुल हामी अगाडि देख्न सक्छौँ। र कोत्रे खोलाको पुल कटे लगत्तै अब हामी कास्की जिल्लामा चाहिँ प्रवेश गरेका छौँ। र तनहुँबाट कोत्रे खोला पुल कटिसकेपछि कास्की जिल्लामा प्रवेश गर्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ अब लेन मार्किङ हुन बाँकी छ, बायाँ साइडमा चाहिँ यो रेलिङहरू हाल्न बाँकी नै छ र धेरै नै काम बाँकी नै रहेको छ। यद्यपि मेन पिच गर्ने कामहरू भने सम्पन्न भइसकेको छ। र पोखरातर्फ लाग्दाको यो ठाउँबाट चाहिँ हिमालको स्पष्ट दृश्य चाहिँ देखिन्छ यहाँबाट, तर अहिले भने देखिएको छैन यो बादलले गर्दा। र मजुवा पोखरा भन्ने ठाउँ हो यो चाहिँ। र पोखराको यो लामेहाल, पोखरा 32 लामेहाल भन्ने ठाउँमा चाहिँ हामी आएका छौँ। र लामेहालको अवस्था यस्तो छ, एटलिस्ट यहाँ चाहिँ रङरोगन भएको रहेछ, लेन मार्किङ भएको रहेछ। र यता यो मिडियनमा पलाएका ठुला ठुला घाँसहरूलाई चाहिँ अझै यहाँ सफा गर्न चाहिँ बाँकी नै रहेको छ। र पोखराले सो काम पनि अगाडि बढाओस् भन्न चाहन्छौँ हामी। र अब यो बनिसकेको बाटोलाई सुन्दर राख्ने भनेको काम महानगरको पनि प्रमुख भूमिका चाहिँ हुन आउँदछ र सोही भएर भनेका हौँ हामीले। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ गगनगौडा बजारतर्फ।
निकै राम्रो दृश्य यहाँबाट देख्न पाएका छौँ आज हामीले। मौसम खुलेको छ, पानी परेको छैन र बर्खायाममा पोखरामा आउँदा पानी नपरेको अवस्था चाहिँ एक हिसाबको एउटा लक पनि हो र गर्मी पनि खासै छैन। र गगनगौडा बजारको अवस्था यस्तो छ। पोखरा 32 गगनगौडा बजार कास्की र गगनगौडामै छौँ अझै हामी। र अब तल्लो गगनगौडाबाट माथिल्लो गगनगौडामा चाहिँ हामी पुग्नेछौँ र त्यताको दृश्य के छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र हेर्न सक्छौँ यहाँ पनि लेन मार्किङ भएको छ। यो जेब्रा क्रसिङमा चाहिँ स्तम्भहरू पनि गाडिएको छ र यस्तो स्तम्भ गाडिएको मतलब यहाँबाट युटर्न नगर्नु, बाइकहरू युटर्न नगर्नु भनेको हो। त्यो कृपया सो नगर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र यता गगनगौडा, माथिल्लो गगनगौडाको यो सर्भिस लेनको दृश्य पनि हेरिहालौँ। र यस्तो देखिएको छ। यहाँ पनि हालसालै हालसालै मात्रै चाहिँ यहाँ कालोपत्रे गरिएको देखिएको छ। र उता एक्सप्रेस लेन भइहाल्यो, यो चाहिँ सर्भिस लेन र सर्भिस लेन पनि दुई लेनको सडक बराबर चाहिँ छ है। सो पनि हामी जानकारी गराउन चाहन्छौँ। र बिचमा चाहिँ नाला छ, हामी हेर्न सक्छौँ। र यो ओपन नाला हो जस्तो लाग्दछ हामीलाई। र ओपन नाला भएपछि एकदम फोहोर हुने चाहिँ सम्भावना बढेको हुन्छ र सोही भएर पनि नाला चाहिँ एकदम सरसफाइको काम चाहिँ बाँकी नराखियोस्। र यता हेर्न सक्छौँ यहाँ चाहिँ ठाउँ ठाउँमा लेन मार्किङहरू गर्न बाँकी नै रहेको छ भने कतै कतै यसरी रेलिङहरू पनि हालिसकिएको अवस्था छ, कतै कतै चाहिँ सडक नै कम्प्लिट भइसकेको पनि अवस्था छ। र मुख्य कुरो त आजको भिडियोमा चाहिँ हामीले के महसुस गर्यौँ भने यताको सर्भिस लेनको काम पनि धेरै भइसकेको रहेछ र खालि उता फुटपाथ चाहिँ धेरै ठाउँमा बन्न बाँकी नै रहेको रहेछ अझै पनि। र सो काम पनि अब छिट्टै अगाडि बढोस्। र यता बायाँ साइडमा चाहिँ थोरै यहाँ चाहिँ पहिरोको समस्याले गर्दा पनि यहाँ चाहिँ यो बायाँ साइड चाहिँ खुलेको छैन अहिले। र होइन भने दायाँ साइडबाट चाहिँ यसरी सडक चाहिँ अघि बढिसकेको छ भने बायाँ साइडमा पहिरो त होइन, यो चाहिँ कच्ची सडक हो र यो कच्ची सडक चाहिँ अझै काम हुन यहाँ बाँकी नै रहेको छ र हेर्न सक्छौँ। र बिचमा चाहिँ अलिकति पहिरो जोखिम एरिया पनि छ यहाँ, यो भाँसिएको स्थान पनि हो जस्तो लाग्दछ हामीलाई। र सोही भएर चाहिँ यहाँ काम अघि बढ्न सकेको छैन। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ यो यहाँको पानीहरूलाई कटाएर उता तल लानको लागि हो कि अब के गर्नको लागि हो, यहाँ चाहिँ यसरी सडकलाई चाहिँ काटिएको छ यसरी र भाँसिएर पनि होला यसो गरिएको। र यताबाट चाहिँ तल पानी पठाउनको लागि यसो गरिएको हुनसक्छ। र अब यहाँ चाहिँ एउटा पुलै बन्नुपर्ने हो कि जस्तो देखिएको छ यसो अवस्था हेर्दा चाहिँ। र पोखरा 29 सैनिक बस्तीमा चाहिँ अहिले हामी आएका छौँ। र सैनिक बस्तीदेखि अलि अगाडि चाहिँ हामीले जुन चाहिँ काटिएको अवस्था देख्यौँ त्यहाँ चाहिँ पानी च्यानलिङ गर्नको लागि हुनसक्छ र के को लागि होला, यदि जानकार मित्रहरू हुनुहुन्छ भने कृपया कमेन्ट गर्न नबिर्सिनु होला। पोखरा 29 भण्डार ढिक एरियामा चाहिँ हामी आएका छौँ र भण्डार ढिकको अवस्था यस्तो छ। दुवैतर्फ रेलिङहरू हालिएको छ, दुवैतर्फ सर्भिस लेनमा पिच भइसकेको छ र यता चाहिँ रेलिङ हाल्ने काम चाहिँ भइरहेको छ, हामी हेर्न सक्छौँ दायाँ साइडमा। र अब यो कन्टिन्युस रूपमा चाहिँ अब यो नाला र मुख्य लेनलाई चाहिँ छुट्याउनको लागि यहाँ रेलिङ चाहिँ हाल्नुपर्ने हुन्छ र सोहीको लागि काम अघि बढिरहेको छ भने यता चाहिँ हामी हेर्न सक्छौँ मिडियनको सरसफाइ पनि अघि बढिरहेको छ र यस्तो दृश्य देख्न सक्छौँ। अब यहाँ चाहिँ दुबो रोपिनेछ र सरसफाइको काम चाहिँ यहाँ अघि बढेको हो। पोखरा 29 नयाँ ताल चोकको अवस्था भने यस्तो छ। यहाँ चाहिँ मिडियनमा चाहिँ सरसफाइ भइसकेको छ भने यता चाहिँ हामी हेर्न सक्छौँ बायाँ साइडमा सर्भिस लेनमा काम हुन बाँकी नै रहेको छ। तालचोक पोखरामा चाहिँ सर्भिस लेनमा काम हुन बाँकी नै रहेको छ। यद्यपि दायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ मजाले चाहिँ ग्राभलिङ गरिएको छ, तर त्यहाँ पनि पिच हुन बाँकी नै रहेको छ। र यता भने सडक कच्ची नै छ, धेरै काम अझै बाँकी नै रहेको छ तालचोक एरियामा। र पोखराको तालचोकमा चाहिँ हामी आएका छौँ र यो तालचोकबाट दायाँतर्फ हजुरहरू लाग्नुभयो भने बेगनास, सुरूपा, ताल जान सक्नुहुन्छ। र यो पनि पोखराको प्रमुख आकर्षणमध्येको एक हो र यो सडक पनि अहिले चाहिँ राम्रो बनेको छ र धेरै काम भने अझै हुन बाँकी नै रहेको छ। र यता तालचोकबाट अब अगाडि पोखरातर्फ लाग्दाको दृश्य यस्तो छ र यहाँ चाहिँ बायाँ दायाँ दुवैतर्फ चाहिँ सर्भिस लेनको काम अझै हुन बाँकी नै रहेको छ र हेर्न सक्छौँ हामी सडक कच्ची छ र यसरी यो नालामा हामी देख्न सक्छौँ पानी बगिरहेको छ। यो चाहिँ सिँचाइको लागि नहर बनाइएको थियो पहिला र यो नालाले पनि त्यही भूमिका खेलेको छ अहिले। र यो जुन चाहिँ पानी गएको छ यो चाहिँ फोहोर पानी होइन, त्यो चाहिँ ध्यान राख्नु होला। यो चाहिँ यो सिँचाइको कुलो हो यो। र अहिले चाहिँ पानी अलिकति धमिलो देखिएको छ, होइन भने चाहिँ यहाँ सेती गण्डकीको पानी सेतो देखिन्छ। पोखरा 27 ताल चोकबाट अब हामी अगाडि बढ्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र एउटा कुरा स्पष्ट के भयो भने ताल चोकबाट अगाडि बढ्दा चाहिँ बायाँ साइडमा चाहिँ धेरै काम हुन चाहिँ बाँकी नै रहेको छ। र हेर्न सक्छौँ हामी यता चाहिँ कुलोबाट चाहिँ ओभरफ्लो भएर चाहिँ पानी चाहिँ अहिले यता मेन यो कुलोमा चाहिँ आएको छ। र यता हेर्न सक्छौँ हामी दुबोको यो चाप्राहरू चाहिँ थुपारिएको छ र यसरी थुपारिरहेको छ। र त्यसपछि अब मिडियनमा चाहिँ यहाँ दुबोहरू यहाँ चाहिँ राखिसकिएको अवस्था छ। र पोखरा 27 डाँडाको नाक भन्ने ठाउँमा चाहिँ आएका छौँ र डाँडाको नाकको अवस्था यस्तो छ। र बिचमा यहाँ सरसफाइ पनि हुँदैछ र बिचमा चाहिँ यो दुबो पनि रोपिसकिएको अवस्था छ। र हेर्न सक्छौँ पोखरामा चाहिँ कतै सर्भिस लेनमा पिच भएको, कतै चाहिँ हुन बाँकी रहेको, सो पनि जानकारी गराउन चाह्यौँ हामी। पोखरा 26 सुन्दरी बजारको अवस्था यस्तो छ। र एक साइडमा चाहिँ सर्भिस लेनको काम भइसकेको छ भने दायाँ साइडमा चाहिँ अझै सर्भिस लेनको काम हुन बाँकी नै रहेको छ। र सुन्दरी बजारपछि पोखरा 26 बुढी बजारमा चाहिँ हामी आएका छौँ र बुढी बजारको अवस्था यस्तो छ। र पोखरा 26 विजयपुरमा चाहिँ हामी आएका छौँ र विजयपुरको अवस्था के छ, विजयपुर खोलामा चाहिँ के भइरहेको छ त्यो पनि हेर्न चाहन्छौँ आज। र विजयपुर खोलातर्फ अघि बढ्दाको दृश्य यस्तो छ। बायाँ साइडमा चाहिँ सडक बन्द गरिएको रहेछ र दायाँ साइडमा चाहिँ सवारी सुचारू गरिएको छ र यताको काम पनि सम्पन्न भएको छ। र एकतर्फी सडक भने अझै खोल्न बाँकी नै रहेको छ। र पुरानो पुलको चाहिँ मर्मत सम्भार चाहिँ भइरहेको जस्तो देखिएको छ भने नयाँ पुलमा चाहिँ अहिले ट्राफिक सुचारू गरिएको छ। र विजयपुर पोखराको अवस्था यस्तो छ। दायाँ साइडको नयाँ पुल, बायाँ साइडमा भने पुरानो पुल। र पोखराको चाउथे, पोखरा 14 चाउथेमा चाहिँ आएका छौँ र चाउथेको अवस्था यस्तो छ। दुवैतर्फ सडक, बायाँ दायाँ दुवैतर्फ सर्भिस लेन, बिचमा चाहिँ मिडियनमा पनि राम्रो देखिएको छ, राम्रो हरियालीकरण भएको छ। र बायाँ दायाँ सर्भिस लेनमा पनि पिच भइसकेको छ, रेलिङहरू हाल्न भने बाँकी नै रहेको छ। र चाउथे पोखराको अवस्था यस्तो छ। र पोखरा 14 चाउथे कास्कीको अवस्था यस्तो छ। र अब फेरि बायाँ साइडबाट हामी लाग्दैछौँ र कतै कतै यता सडकहरू डिस्टर्ब भएका छन्, त्यही भएर चाहिँ अहिले कतै एकतर्फी खोलिएको छ, कतै एकतर्फी बन्द गरिएको छ, त्यस्तो अवस्था हामी यहाँ देख्न सक्छौँ। र यता नालामा हेर्न सक्छौँ हामी पानी, यो चाहिँ सिँचाइको कुलो हो। र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हामी बायाँ साइडमा देख्न सक्छौँ। र अन्तर्राष्ट्रिय विमानस्थल भने पनि खासै धेरै विमानहरू त अवश्य आउँदैनन् यहाँ र बिस्तारै बिस्तारै त्यो पनि अब सहज हुँदै जान्छ होला। र अहिलेको लागि भने नेपालले चाहिँ अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई चाहिँ भैरवा तथा पोखरामा चाहिँ त्यति आकर्षण गर्न सकेको छैन र स्पेसल्ली पोखरामा चाहिँ आकर्षण नगर्न सक्नु चाहिँ एकदमै पीडादायी हो, किनभने यो नेपालकै सबैभन्दा टुरिस्टले मन पराउने स्थान हो। त्यहाँमाथि अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बनेको छ, त्यसमाथि फेरि इन्टरनेसनल एयरलाइन्सले यहाँ चाहिँ इन्ट्रेस्ट नदेखाउनु भनेको त्यो चाहिँ एकदमै सरप्राइजिङ कुरा हो भन्न चाहन्छौँ हामी। र यता चाहिँ मिडियनमा चाहिँ रङरोगनको काम पनि अगाडि बढिरहेको रहेछ। र हेर्न सक्छौँ हामी यहाँ पनि भर्खर भर्खरै यहाँ प्राइमर दलिएको छ मिडियनमा, रङरोगनको काम अगाडि बढिरहेको छ। बायाँ साइडमा यसरी रेलिङहरू हालिरहेको छ र सर्भिस लेनको काम भने धेरै ठाउँमा चाहिँ बाँकी नै रहेको छ। फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। पोखरा 10 अमरसिंह चोक एरियामा चाहिँ अहिले हामी आएका छौँ र यहाँ चाहिँ दायाँ बायाँ सर्भिस लेनमा पिच हुन बाँकी नै रहेको छ। र बजार क्षेत्र चाहिँ यहाँ धेरै पर्ने हुनाले चाहिँ काम चाहिँ बाँकी नै रहेको रहेछ अझै पनि। र अहिले चाहिँ मनसुनको सिजनमा चाहिँ आजको दिनमा चाहिँ हामीले कालोपत्रेको काम चाहिँ देखेका छैनौँ भने केही दिन अगाडिको कालोपत्रे चाहिँ हामीले देख्यौँ, तर आज जुन दिनमा हामीले भिडियो बनाइरहेका छौँ त्यो दिनमा भने कतै पनि यो सर्भिस लेनमा चाहिँ पिच भएको देखेनौँ, सोही भन्न चाहन्छौँ। र पोखरा 10 बुद्ध चोकमा चाहिँ अहिले हामी आएका छौँ र बुद्ध चोकबाट अगाडि देख्न सक्छौँ हामी सेती नदीको पुललाई र बायाँ साइडमा चाहिँ पोखरा स्टेडियमहरू पनि देख्न सक्छौँ, जहाँ चाहिँ क्रिकेट स्टेडियम, फुटबल स्टेडियम चाहिँ रहेका छन् र सो लगायत अन्य ब्याडमिन्टन, बास्केटबल कोर्ट आदि इत्यादि पनि रहेको छ। र बुद्ध चोकबाट अगाडि बढ्दाको स्थिति यस्तो छ। यहाँ चाहिँ सेती नदी माथि बनिरहेको यो पुल हामी हेर्न सक्छौँ। दायाँ साइडमा चाहिँ पिलर स्तम्भ मात्रै उठाएर छोडिएको छ भने यता चाहिँ पिलर उठाइसकेपछि अब माथिल्लो चरणका कामहरू पनि अघि बढिरहेको छ। तर मलाई लाग्छ यहाँको काम चाहिँ निकै सुस्त गतिमा चाहिँ अघि बढिरहेको छ। जसरी चाहिँ माथि आग पुलमा चाहिँ अब काम सम्पन्न हुन गइरहेको अवस्थामा यता भने कामले त्यति गति चाहिँ लिन सकेको छैन। किन होला त्यो त अब यही ठेकदारले जानोस्। र बायाँ साइडमा चाहिँ अलिकति कामले चाहिँ प्रगति गरेको छ भने दायाँ साइडमा चाहिँ धन्य धन्य कामै भएको छैन भन्दा पनि हुन्छ। र केही किचलो भएकाले चाहिँ हो कि जस्तो पनि लाग्दछ हामीलाई। र सो भन्दै आजको यो भिडियो चाहिँ हामी यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, सेती नदी पोखराबाट। र पोखरा बस पार्क एरियामा चाहिँ भत्काइएका संरचनाहरूको यहाँ देख्न सक्छौँ हामी अहिलेको वास्तविक अवस्था।